अहिले किचनमा छु। सो मेरो किचन चाहिँ अस्तिदेखि आज 3 दिन भयो ट्रायल लगाइदिने भनेर हाम्रो घरबेटी आन्टीहरूले सुरु गरिसक्नु भएको छ, मान्छेहरू लगाइसक्नु भएको छ। सो मेरो किचनको हालत डर लाग्दो छ, म तपाईँलाई देखाउँछु है त। धुलो कस्तो भइरहेछ। सो I don't know कहिलेसम्म हुन्छ। बाहिर छ सामान, बाहिरमा पनि छ यसरी। अनि अहिले चाहिँ यो अलिकति पुस्दैछु। यहाँ हेर्नुहोस्, मैला हेर्नुहोस्, यहाँ धुलो। सो अहिले चाहिँ म डबबाट पुस्दैछु अनि यिनीहरूलाई म बाहिर राख्छु। मेरो काम हुँदैछ सरसफाइ। Welcome back to my another day. आज मोर देन 3 डेज भयो तपाईँहरूलाई मैले किचनको हालत देखाएँ। सो अहिले चाहिँ मैले बिचमा किन सुट गरेन भन्दा चाहिँ अहिले यहाँ कन्स्ट्रक्सनको कामहरू चलिरहेछ हो। भिडियो बनाउनु थाल्यो भने साउन्डले प्रब्लम देखाइदिन्छ अनि फेरि धुलोहरू कारणले चाहिँ अहिले चाहिँ मैले भिडियो नबनाएको। सो अहिले चाहिँ बिहान, आज स्याटरडे, सो म चाहिँ रेडी भएको छु। आज मैले के लाएँ भनेर तपाईँहरूलाई पनि लाग्छ, किनभने मलाई चाहिँ तपाईँहरूलाई नलागे पनि मलाई चाहिँ देखाउनु मन लाग्छ कि मैले के लगाएको छु। So here is go. So yeah, this is my today outfit. Oh my God, this is my outfit. It's looking pretty. So मैले चाहिँ अहिले हातमा के लगाएको छु न, मेरो डेली युज गर्ने नै लाउँछु। सो मैले I want to tuck this earring के आउनु हल्का मेकअप देखिनु भयो। सो या अहिलेको लागि चाहिँ बाई बाई कपाल। कस्तो भिडियोमा चाहिँ एकदम नराम्रो देखिन्छ, रियलमा चाहिँ अलिक भए पनि कपाल राम्रो देखेको छ, तर भिडियोमा चाहिँ झनै खत्तम देखिँदो रहेछ। सो या आजको लागि नभनौँ, अहिले चाहिँ म चर्च जान्छु। त्यसै भयो भने चर्च जाने म ट्राई गर्छु है त। अब सधैँ देखेको कुरा चाहिँ सुट गरिराख्नु मन पर्दैन क्या, अलिक अब चाहिँ सधैँ हेरिरहेको भन्ने हुन्छ नि त। सो या अहिलेको लागि चाहिँ बाई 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 भन्नु पनि मेरो ब्याग, सधैँ बोक्ने bag. This one is my new bag भनौँ न, भर्खर भर्खर किनेको। Bye bye. Hi everyone, this is almost 3-4 days after I'm doing videos. So आज चाहिँ म बाहिर जाँदैछु मेरो केही कामले। सो अहिले एकदम चिसो भएको छ। हिजो बेलुका हुस्सु लागेको थियो, हिजो बेलुका दिउँसो चाहिँ गर्मी थियो, अहिले चाहिँ एकदमै चिसो छ।
वेदर अहिले हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको चिसो छ। म आइपुगेँ। Oh my God, पसिना। ओ, यतिखेर, oh my God. मासु लगेर जानु पर्यो नि खुट्टा। हुस्सुै हुस्सु, आज त कस्तो चिसो भएको क्या। Hello, hello, hello. So अहिले चाहिँ अलमोस्ट 12 बज्न आँटेको छ। सो म चाहिँ आज बाहिर निस्किन आँटेको भन्दा पनि कलेज जानुपर्ने छ। त्यसपछि चाहिँ म बजार निस्किन्छु। मेरो भाइ पनि आएको छ। सो सन्डे ऊ घर जाँदैछ अनि दाल साल किनिदिनु पर्ने छ। त्यो भएर जानु आँटेको छु। धरानको वेदर हिजोदेखि के भएको छ थाहा छैन, यस्तो हुस्सु लागेको छ, प्लस जाडो, यस्तो जाडो छ। सो अब चाहिँ let's go. यो दोस्रो दिन धरानको वेदर यस्तो भइरहेको छ अहिले। पत्ता त। बजारमा अड्किरहेको अवस्था। कस्तो राम्रो देखिन्छ कि। Hi Ruby, this is my vlog.
Your vlog?
I'm trying to vlog, but I'm nervous. So do you want to say something for my friend? Yeah, I'm not joking. It's serious.
सबै राम्रो केटी हो।
सक्यो। Finish.
हजुर।
अघि चाहिँ ऊ चाहिँ हाम्रो पाहुना हो, ऊ चाहिँ हङकङबाट। अनि आज चाहिँ हाम्रो फुटसल हुँदैछ। सो हामी चाहिँ अहिले फुटसल यहाँनिर धरान 15 पर्दो रहेछ, त्यहाँ छौँ। सो यहाँ हेर्दै गर्नु होला। Stay tuned.
कलेज गएर फर्केँ। त्यसपछि अहिले चाहिँ चर्च जान लागेको छु, किनभने आज चाहिँ हाम्रो फुटसल विनर टिम चाहिँ हाम्रै चर्चको बहिनीहरू भयो। सो एकदमै एक्साइटेड थियौँ त्यतिखेर, तर एकदम दामी प्ले भएको थियो योपालि। सो मैले हिजो म गइनँ, हिजो चाहिँ त्यतिकै अलिकति चिसो मलाई लागेको कारणले गर्दाखेरि, घाँटी मेरो अलिक स्वेलिङ भएको कारणले गइनँ। सो हिजो चाहिँ फाइनल थियो नि, सो फाइनल हाम्रै चर्चकोले जितेछ अनि हाम्रो बहिनीहरूलाई congratulation if you're watching my video. So आज चाहिँ त्यही विनरहरूको लागि नै धन्यवादको सङ्गति पनि हुन गइरहेको छ, अनि त्यसको लागि म जाँदैछु। Please watch, continue, stay tune on my video. So अहिलेको लागि चाहिँ बाई बाई। सो रात परिसकेको छ, म जाँदैछु, 6 बज्न आँट्यो। सो आज एकदम चिसो छ धरानमा। वाक गएर आउनुभएको बोजू?
हजुर, कहाँ छ?
चर्चसम्म हिँडेको बोजू।
ए, ल।
हाम्रो बोजू गएको। सो त्यसै त्यहाँ कन्टिन्यू हुन्छ कि हुँदैन भिडियो, किनभने मैले अस्ति पनि भनेको थिएँ, मलाई कति ठाउँमा कम्फर्ट लाग्दैन, कति मान्छेहरू भिडियो फेस गर्नु मन पराउँदैन। So yeah, let's see. Church आइपुगेँ अब, लाज लागिरहेको छ, लाज लाग्छ मलाई। किचनमा छौँ, पकाउने काम भइरहेको रहेछ।